मुस्ताङतिरबाट आएको।
ल ह्याप्पी न्यु इयर। आज चाहिँ जनवरी 1 हामी घुम्न आएको है बौद्धमा। अब हामी चाहिँ कुरा गर्दैछौँ। आज चाहिँ मेरो मम्मीको वर्षे पनि हो, बत्ती पनि बाल्नेछु अहिले एकछिनमा। है त। हिजो नि आएको थियो र तिमी?
हिजो आउँछु भनेको आउनै पाइनँ। हिजो सावित्रीहरूलाई टमाटर चिप्लिँदा
कति रुपियाँ छ अहिले?
45-50 होला।
लिँदैको आमामा आधी नै नखाए।
खै त आउनु टमाटर टिप्यो नुहायो गर्दा त
आज चाहिँ निस्केन अरे हो।
कहाँ निस्किने त मान्छे
हरियै थियो त, त्यही होला।
4-5 दिनमा निस्किने।
4-5 दिनमा 2 क्रेट
2-3 क्रेट।
सबै उसैले लिएर आएको।
उसले एक क्रेट 20 किलो, सुनिताले
ए बत्ती कहाँ बाल्ने हो?
अहिले लास्टमा बालौँला नि कि अहिले बाल्ने?
उसैलाई सानो रहेछ, नाति होला। नाति होला। पूजा रहेछ। ओ माने बेबे। यता यो त एकछिनमा कस्तो खस गरेर लिँदो रहेछ ल हेर्नु।
क्या जोगै नानी हो।
के हो?
यति धेरै
भिडियो देखा।
अहिले भरे त्यो त्यही मान्छेहरूले, त्यो उयो मान्छेहरूले पो बोरा बोरामा लान्छ होला त। हामी त छक्क परेको अस्ति बहिनी र म ठ्याक्क त्यही दिन आएको थियौँ होइन, त्यो सामानहरू अनि अलिअलि मात्रै बाँड्छ होइन मान्छेहरूलाई। त्यो हामी सबैजना उभिएको एउटा दुइटा बिस्कुटहरू सबैलाई दिँदो रहेछ। अन्त राम्रो राम्रो बिस्कुटहरू त उनीहरू चाहिँ बाँड्ने होला भाइहरूलाई चाहिँ। यहाँ कहाँ पनि छिरेर हामीले
ऊ त्यहाँ माथि टपमा गएर खाएको है। त्यहाँ चाहिँ फेरि त्यो वेटरहरू पनि त्यो ऊ मात्रै रहेछ कि विदेशी होइन।
विदेशी अपाङ्गहरू त्यस्तो उता चुचेपाटीमा पनि छ नि एउटा होटल।
यतातिर कहाँनिर हो? मै टपमा गएर खाएको। मलाई त नै
हामी त्यो यहाँ कहाँनिर
कति दिदीले लगेको थियो, हामी सबैजना थियो कि। ऊ त्यो छाता भएकोमा हो कि
साथीले पनि फोन गरेको रहेछ, कल ब्याक गरेको ब्यालेन्स नै जेरो छ, कलै लाग्दै लाग्दैन रहेछ।
माला त झोलामा बोकेर हिँड्ने हो।
मलाई एउटा भाइले अस्ति हामी स्वयम्भू गएको थियो, त्यो ट्याक्सी ड्राइभर भाइले ए तपाईँलाई चाहिने भए मसँग चाहिँ एउटा माला पुग्ने ल्याइदिन्छु भन्दै थियो। उनीहरू चाहिँ रोप्छ अरे, दुईवटा बोट छ अरे, दुईवटा बोटको 7 लाख 8 लाखमा बेच्छ अरे।
सानो खालको एउटा ल्याइदिनु भन्नु न, ठुलो खालको
अब त्यो मान्छे नै छुट्यो।
छुट्यो।
नम्बर लिनु, फोन गर्नु, म त्यहीँ शिवचोकमा बस्छु भन्थ्यो। ट्याक्सी चढेको मान्छे हामी, अनि जाँदा चढेर गएको थियौँ क्या उसको ट्याक्सीमा।
यहाँ माथि गएको थियो हामीले उयो गोदाम कि के
हिमालयन जावा
त्यहाँ हो कि ऊ त्यहाँ हो बौद्ध।
गोतामा, गोतामा रहेछ नि, गोतामा।
त्यहाँ हो कि त्यहाँ हो गएको थियो, एकचोटिमै उल्टी आयो।
हिमालयन जाबा
म त दुध र रक्सीहरू मात्रै चढाउँछु यहाँ, बिस्कुटहरू दिँदैन क्या म।
कहाँ?
पूजा भएको बेलामा रक्सी चढाउँछु, अरू बेला दुध चढाउँछु,
ए
पैसा चढाउँछु बरु अलिअलि
अस्ति तिमी र मैले त्यहाँबाट किनेर लगेको खाप्से मिठो थियो अरे।
हो। त्यहाँ माथि तिनचुलीमा पनि मिठो बनाउँछ,
हाम्रो त सानो नातिनी छ फुच्ची, कस्तो मन पराउँछ क्या,
मेरो बुबुलाई मन पराउँछ।
अनि ताजा थियो अरे, यति धेरै बेतर चढाउँदो रहेछ। ल फेरि पनि आइपुग्यौँ यही ठाउँमा। हाम्रो एक फन्का भयो होइन, एक भयो होइन।
दुई भयो नि अब त, त्यही हुन्छ उता गुम्बा। यहाँ खोसाखोस गर्ने त केही होइन नि, झन् उहाँ अर्को ठुल्ठुलो गुम्बामा जानुपर्छ। यस्तो छ माथि मान्छे माथि मान्छे
यो दिने त दिइहाल्छ नि मान्छेले, त्यो दिन्छ क्या उनीहरूले चाहिँ।
कहाँ कहाँ त्यसो भन्छ त।
यहाँ चाहिँ लाइनै सबैलाई दिँदो रहेछ, तर त्यो अर्कोहरू चाहिँ 3 कोरा भइसक्यो। अब बत्ती बाल्ने हो हामी। फेरि पनि सबैजनालाई ह्याप्पी न्यु इयर 2024 25 24 चाहिँ हिजो नै गयो, आज चाहिँ अब 25 को पनि आज त दिन पुरा भइसक्यो।
अब 24 गइसक्यो, अझै 24।
अनि आज चाहिँ विशेष गरी मेरो आमा बित्नु भएको वर्षी हो, पौषको 17 गते। अनि त्यही भएर पनि म चाहिँ बत्ती बाल्नको लागि मेरो मम्मीको सम्झनामा आउने गर्छु। अनि अब चाहिँ म बत्ती बाल्छु। कसले के भनौँ,
के को मान्छेहरूले यत्तिकै फुटुटु हिँडेको, अघि जाँदा पनि यतिकै थियो, अहिले आउँदा पनि यतिकै रहेछ।
त्यो गाउँबाट आएको जस्तो सधैँ यस्तै त हुन्छ नि है।
शनिबार त झन्
यहाँ बाल्ने हो, कतिवटा बाल्नु?
जतिवटा बाले नि हुन्छ, जति बाले नि हुन्छ।
7वटा। ल
पानी त छैन अब,
छैन, यतिकै बाल्नु।
उताबाट बालेको भए हुन्थ्यो बरु। त्यही बाल न त्यही।
हजुर 5वटामा 100। हजुर के गर्नु हजुर? महँगै छ हजुर, घिउ पनि महँगै छ, टुङ्गी पनि महँगै छ।
के रातै बिचमा
हजुर
सर नमस्कार।
10 चलाउनु भयो, लु खत्तम भयो त। चलाउनु भयो, 10को 200 हो।
नभ्याउला जस्तो लाग्यो क्या मलाई, त्यही भएर
200।
पाउँदैन छु अहिलेसम्म।
पैसा
दिन्छु, तिमी नबाल्ने। मैले चाहिँ बत्ती बालिसकेको छु, अब चाहिँ म पैसा तिर्दैछु है त।
गाडी पाउँदैन फेरि अहिले।
फेरि पनि ह्याप्पी न्यु इयर सबैजनालाई। अब चाहिँ मैले बत्ती पनि बालिसकेको छु। आज मम्मीको वर्षी अनि उहाँको सम्झनामा चाहिँ बत्ती बालेर अब चाहिँ फर्किसकेँ। तिनवटा कोरा पनि गरिसकेको छु। अनि फेरि पनि सबैलाई चाहिँ धेरै धेरै शुभकामना, अब सबैलाई चाहिँ राम्रो होस् भन्दै अहिलेको लागि चाहिँ बाई। सबैजनालाई ह्याप्पी न्यु इयर टु।